हामीले तालिम सञ्चालन गर्नुपर्ने भनेको हामीले एसी टेक्निसियनका होइन अटोमोबाइलका तालिमहरू सञ्चालन गर्नुपर्नेमा हामी कुराहरूको डाटा सङ्कलन गर्नुपर्छ र त्यसको आधारमा हामीले तालिम सञ्चालन गर्ने हुनेछ। अर्को विदेशी पलायनको लागि त रोजगारी सिर्जना गर्नु पऱ्यो, उद्योग कल कारखाना नभएसम्म त्यो रोजगारी सिर्जना हुँदैन। अब त्यसको लागि चाहिँ मैले एउटा युवाहरूको लागि चाहिँ हरपुरको लागि चाहिँ वैदेशिक रोजगारी तथा उच्च शिक्षा हासिल गरे भन्ने कुरा छ। फर्केका अथवा यहीँ उच्च शिक्षा हासिल गरेका चाहिँ युवा युवतीलाई चाहिँ कम्तीमा पनि नगरपालिकाले उद्योग व्यापार व्यवसाय दर्ता गर्दाखेरि 100% छुट दिनुपर्छ होइन, यो चाहिँ इन्टरप्रेनर हामीले प्रमोट गर्नको लागि र 5 वर्षमा कम्तीमा पनि नवीकरण राजस्वमा 50% छुट दिन सकिन्छ। यो ठुलो राजस्व हामीलाई चाहिँ धक्का पुग्छ भन्ने छैन होइन। अनि अर्को कुरा चाहिँ मेरो डिबेट चाहिँ भनेको उत्पादनमुखी अर्थव्यवस्थामा चाहिँ हामीले काम गर्नुपर्छ। हामी ट्रेडिङ बिजनेसलाई त फोकस गरिरहेका छौँ, तर ट्रेडिङ बिजनेसको अधिकांश हाम्रो पैसा चाहिँ बाहिरै जान्छ। ट्रेडिङ बिजनेसले चाहिँ हामीलाई प्रोडक्टिभ हाम्रो देशको पैसा चाहिँ यहाँ रोकिँदैन। त्यो उत्पादनमुखी अर्थव्यवस्थालाई चाहिँ अलिकति जोड दिनु भनेर हामीले त्यसमा प्रोडक्सन बेस्ड इकोनोमीलाई चाहिँ हामीले जोड दिनुपर्छ भन्ने कुरा छ। अब पूर्वाधारको कुरा छ, यो बाटोघाटो हामीले जानेको र हामीले जनताले जानेको चाहिँ के छ भने चाहिँ बाटो पुगेपछि विकास भयो होइन, त्यो मात्रै सोल्युसन होइन। अब नाला निर्माणका कुरा छ, अब अहिले पनि हामी नालामै बसिरहेको छौँ। नाला जति निर्माण गरे पनि यो डुबानको समस्या रोकिनेवाला छैन। जब हामी नै सेल्फ डिसिप्लिन हुँदैनौँ, हामीले प्लास्टिकको व्यवस्थापन गर्न सक्दैनौँ, यो कहिले पनि समाधान हुनेवाला छैन। अर्को ल्यान्ड पुलिङको जुन छ अव्यवस्थित सहरीकरणको ल्यान्ड पुलिङको छ दुईवटा प्रोजेक्ट चाहिँ कम्तीमा पनि काकाको चौकदेखि उत्तरतर्फ र हाम्रो यो किनभने हाम्रो पुरानो बस्ती जुन छ हाम्रो भृकुटी नगरदेखि हाम्रो दक्षिणतर्फका बस्तीहरू धेरै नै खाली जग्गाहरू छ र त्यहाँको भ्यालुलेस भइसकेको छ। त्यसले गर्दा कम्तीमा पनि हामीले सहरी व्यवस्थित सहरीकरण चाहिँ हामीले त्यो एरियामा गर्नुपर्छ र त्यसले गर्दा हामीलाई चाहिँ सहज हुन्छ भन्ने कुरा छ। अब हामीले सोलर स्ट्रिट लाइटहरू चाहिँ हामीले फिट गऱ्यौँ होइन, तर त्यसको नियमित मेन्टेनेन्सहरू हुन सकेको छैन। गर्नुभएको छ पहिलाका साथीहरूले, पहिलाका सरहरूले गर्नुभयो, तर नियमित मेन्टेनेन्स गर्नु भएन। हाइमास लाइट गरेछौँ तर बत्ती गएपछि हाम्रो अँध्यारो हुन्छ। एउटा सिम्पल कुरा छ, केही पनि छैन, त्यसमा सोलर ब्याकअप राखे पुग्छ है, अथवा नयाँ जडान गर्ने ठाउँमा हामीले सोलर ब्याकअप सकेको हामीले चाहिँ त्यो राख्न सकियो। अब अर्को कुराहरू चाहिँ इन्टरनेटका तारहरू र डिभाइडरका कुराहरू त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ एउटा के छ भने चाहिँ साइकल लेनको व्यवस्था गर्ने। हामीले त साइकल चलाउँ, ग्रिन नेपालगञ्ज ग्रिन सिटी भन्छौँ, तर साइकल लेनको व्यवस्था छैन। अब व्यवस्था कसरी गरेको हुन्छ भने सर्टेन टाइमको लागि एउटा इनामेल पेन्ट लगाएर साइकल लेन छुट्याउँछ, त्यो पनि प्रभावकारी ढङ्गले लागु नै हुँदैन, त्यो 2-4 दिनमै उक्किएर जान्छ। अब कृषिमा चाहिँ अब कस्तो हुन्छ, हाम्रो कृषि सधैँभरि कस्ता हुन्छ, हामीले धेरै साथीहरू गएर हेऱ्यौँ पनि त्यसमा चाहिँ हजुरको कस्तो छ रुफटप एग्रिकल्चर जुन छ त्यसलाई चाहिँ अलिकति प्रबोधन गर्नुपर्छ भन्ने, तर हामीसँग इनफ स्पेस छ। हामीले चाहिँ यो निर्माणमुखी कृषि भन्दा पनि हामी व्यवसायमुखी कृषिलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। यो घरमा छानामा हजुरले करेला फलाएर चाहिँ त्यसलाई व्यवसायमुखी भन्नु मिल्दैन, त्यो निर्वाहमुखी हो। एउटा परिवारले चाहिँ हातमुख भनौँ न बिहान साँझ तरकारी किन्नु नपर्ला, तर त्यसलाई चाहिँ हामीले त्यस्तो कुरालाई फोकस गर्नुभन्दा हामीले व्यवसायमुखीलाई उत्पादनमुखीलाई फोकस गर्नुपर्छ भन्ने कुरा छ। अब अर्को कुराहरू त अब यो सासाना हाम्रो चाहिँ ससाना टुक्रा जग्गाहरू चाहिँ धेरैजना चाहिँ हाम्रो अंशबन्डाको क्रममा चाहिँ त्यो धेरैजनाको त्यो समस्या भएको छ र सर्टेन एग्रिकल्चरको क्लस्टर सेक्टरमा चाहिँ हामीले ससाना चिस्यान केन्द्रहरू चाहिँ स्थापना गर्न सक्छौँ, जुन अहिलेको टेक्नोलोजीले ठुलै नै गर्नुपर्छ भन्ने छैन। हाम्रो किसान चाहिँ हाम्रो पकेट क्षेत्र चाहिँ हाम्रो भनौँ न अब अलिकति रुरल एरियामा छ, तर चिस्यान केन्द्र खजुरा बनिरहेको छ। त्यसले गर्दा हामीलाई असुविधा नै छैन। हाम्रो ट्रान्सपोर्टेसन कस्टले नै त्यो हामीले प्रडक्सन गरेको एग्रिकल्चर कस्टले हाई भइरहेको छ है। अर्को कुरा यो जुन चाहिँ हामीले यो टनेल निर्माण गर्दाखेरि हामीले कम्तीमा पनि हामीले यो हजुरको चाहिँ बेमौसमी खेतीलाई प्राथमिकता दिने भन्ने कुराहरू छ। अनि मेन कुरा चाहिँ एउटा के छ भने नगरमा रहेको सरकारी स्वामित्वको जग्गा नगरपालिका नगरवासीको साझेदारी अन्तर्गत कृषि कार्यको लागि पहिलो प्राथमिकता दिनेछ। किनभने हाम्रो खाली जग्गाहरूलाई कृषि कार्यको लागि चाहिँ सकेसम्म पहिलो प्राथमिकता कोही किसान आउँछ भनेपछि उसलाई 5 वर्ष 10 वर्ष कति वर्ष एग्रिमेन्ट गरेर दिन सकिन्छ। त्यसमा चाहिँ कृषि प्राथमिकता हामीले कृषि सेक्टरमा चाहिँ मैले त्यसमा दिएछु। अब पर्यटन, हामीले पर्यटनलाई कसरी बुझ्यौँ भनेपछि पर्यटन भनेको हिमाल हेर्ने, पहाड हेर्ने, पौडी खेल्न जाने होइन, त्यसलाई नै पर्यटन बुझ्यौँ है। कृषि त्यो पर्यटन धेरै तरिका हुन्छ, यो मात्रै मैले सर्ट लिस्टिङ मात्रै गरेको छु। कृषि पर्यटन, मनोरञ्जन, मेडिकल तथा खेलकुद पर्यटनको मोडालिटी अन्तर्गत नगरभित्र पर्यटन सम्बन्धी गतिविधि सञ्चालन गर्ने होइन। अब जस्तै कृषि मेला महोत्सवहरूले कृषि पर्यटनलाई अलिकति फोकस गर्ने भयो। अनि अर्को कुरा चाहिँ हामीले रात्रिकालीन व्यवसायको हामीले सुरक्षा दिन सकेका छैनौँ, त्यसले गर्दा कम्तीमा नगर प्रहरीको दरबन्दी अलिकता बढाएर हामीले रात्रिकालीन व्यवसायलाई सुरक्षा दियौँ भने चाहिँ त्यसमा चाहिँ अब हामीले चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ हामीले त्यो रात्रिकालीन व्यवसायको पर्यटनलाई पनि अलिकति फोकस गर्न सक्छौँ। अब अर्को कुरा चाहिँ एउटा हामीले वाकिङ स्ट्रिटको कुरा गर्छौँ, जहिले पनि हामीले अव्यवस्थित पार्किङको कुरा गरिरहेको छौँ होइन, तर हामीले यदि त्रिवेणी मोडदेखि हाम्रो यो जुन छ अहिले फर्स्ट फेजमा त्यसलाई चाहिँ नाइट वाकिङ स्ट्रिटको रूपमा डेभलप गर्न सक्यो भने पनि त्यसले हामीलाई सुन्दरता एउटा पर्यटकै एउटा सुरुवाती गर्छ। र खेलकुदको सेक्टरमा हाम्रो नाइट क्रिकेट एउटा चाहिँ हाम्रो नेपालगञ्जको सान हो, त्यसलाई चाहिँ अलिकता फोकस गर्नुपर्छ भन्ने छ। सुशासनको कुरामा त अब अनलाइन पोर्टलहरूको विकास भइसकेपछि त्यति नै सुशासन कायम हुँदै गर्छ। र सामाजिक सुरक्षाकोमा एउटा मेन पोइन्ट के छ भने चाहिँ हाम्रो वृद्ध वृद्धाहरूलाई चाहिँ अझै पनि वडाको नजिकको ब्याङ्कमा खाता नखोलेर हामीले चाहिँ टाढाको ब्याङ्कमा खाता खोल्छौँ कि त्यो वडाको अध्यक्षको नियत खराब भएर अथवा के खराब भएर त्यसले गर्दा चाहिँ हामीले हाम्रो वडा नम्बर 20बाट अथवा वडा नम्बर 22बाट हामी नेपालगञ्जमा स्ट्रेचरमा अथवा व्हिलचेयरमा लिएर आएर हाम्रो वृद्ध वृद्धालाई जुन चाहिँ वितरण गर्नुपर्ने हुन्छ, सक्दोसम्म वित्तीय कारोबार हुनुपर्छ, वित्तीय माध्यमबाटै हुनुपर्छ, क्यासमा हुनु हुँदैन भन्ने नै हो। तर वित्तीय कारोबार गर्दाखेरि सकेसम्म नजिकको जुन वित्तीय निकाय छ त्यहाँबाट चाहिँ त्यसको पेमेन्ट गर्नुपर्छ भन्ने छ। हामीले साइकल लेन ट्र्याक बनाइदिइसकेपछि कम्तीमा पनि पहिलो चरणमा चाहिँ हामीले चाहिँ कर्मचारी, जनप्रतिनिधि तथा कर्मचारीलाई अनिवार्य गर्न सकिन्न। उहाँहरूले साइकल प्रयोग गरे बापतको हामीले GPS tracking माध्यमबाट उहाँहरूले कति दूरी प्रयोग गर्नुहुन्छ एक महिनामा, त्यो हामीले सिम्पल हाम्रो स्मार्टफोनमा हामीले एउटा एप डाउनलोड गऱ्यो भने त्यो लागु हुन्छ। त्यो बाबतको उहाँहरूलाई प्रोत्साहन भत्ता दिन सकिनेछ होइन। अब त्यसमा ग्रिन सिटी एउटा चाहिँ मेरो अहिले महत्त्वाकांक्षी परियोजना के छ भने 5 डिग्री सेल्सियस चाहिँ नेपालगञ्ज सहरमा 5 डिग्री सेल्सियस घटाउने भन्छ। त्यो पनि छिमेकी पालिकासँग समन्वय गरी बहुवर्षीय परियोजना हो। त्यो मेरै पालामा हुन्छ अथवा मैले पनि गर्न सक्छु भन्ने कुरा होइन। छिमेकी पालिकाले हामीलाई चाहिँ समर्थन गरेन भने हामीले यो सक्दैनौँ, किनभने त्यसको लागि भोलि गएर हामीले रुबैडियाको हाम्रो नगरहरूसँग पनि कनेक्सन गर्नुपर्ने हुनसक्छ। त्यो विरोध विचार गर्नुको कारण अहिलेभन्दा 20 वर्षपछि अथवा 40 वर्षपछि होला, तर यो सम्भव कुरा हो। त्यसले गर्दा त्यो छ। अब नाली फोहोर व्यवस्थापन त हाम्रो जुन सेल्फ डिसिप्लिनका कुराहरू, प्लास्टिक जन्य फोहोरहरूले नै नालीको व्यवस्थापन अस्तव्यस्त भएको। म पुरानो मेयर साहबहरूलाई दोष पनि दिन सक्दैन, किनभने चाहिँ उहाँहरूले जति अहिलेको मापदण्ड छ त्यसमा चाहिँ नाली अनिवार्य छ। तर हामीले के गर्छौँ, दुर्भाग्यवश हामी नाली चाहिँ नसर्ने फोहोरहरू चाहिँ हामी नालीमा हाल्ने भएको हुनाले त्यसले गर्दा त्यो समस्या छ। अब टाइम छोटो छ, त्यसले गर्दा मैले यही कुरा राखेँ। हजुरलाई फर्दर चाहिँ मैले यो वितरण गरिदिएको छु। के क्वेसन छ भने चाहिँ मेरो पछाडि कन्ट्याक्ट नम्बर पनि छु। सम्भवतः मैले साइनै गरेर दिएको छु, किनभने यो म प्रतिबद्ध छु भनेर, म बाँधिएको छु भनेर मैले यो चाहिँ वितरण गरेको हो। अहिले 5 वर्षको जुन यो पोलिटिकल जेनेरेसनमा जुन ग्याप थियो त्यो अहिले मैले ब्रिजको काम गरेँ। अब जितौला हारौला त आफ्नो ठाउँमा छ होइन। जबसम्म मैले मेरो माइक समाउँदाखेरि चाहिँ मलाई ढिलो भएको छैन होइन। जबसम्म चाहिँ जनताले कोही क्वेसन सोधेको बित्तिकै तपाईँको ढिलो हुन्छ भनेपछि त्यस्तो प्रतिनिधिले भोलि गएर के गर्छ होइन, सुन्नु पऱ्यो होइन, बेस्ट लिसनर हुनु पऱ्यो कि। अनि त्यसपछि बल्ल आइडिया जेनेरेट हुन्छ। मैले पनि यो बुदामा लेखेका कुराहरू मैले सबै भोगेका कुरा होइन, यो पनि मैले कसैबाट सुनेका कुरा हुन्, कति कुरा गरेका कुरा हुन् होइन। जैविक मलका कुराहरू छन्, यो मेरो घरमा आफ्नै प्रडक्सन छ। म कृषि व्यवसायमा पनि इन्भल्भ छु होइन। वर्षमा 70-80 क्विन्टल धान उत्पादन गर्छु है। म आफ्नो व्यवसायमा इन्भल्भ हुन्छु, म प्रत्येक व्यवसायमा। मैले भन्न खोजेको कुरा if you be a good listener होइन, तपाईँहरूको आइडिया जेनेरेट हुन्छ होइन। यो कुरा पनि मैले कतै न कतै सुनेर होला, कतै न कतै गरेर होला, यो जेनेरेट भएको। त्यसले गर्दा हामी कुन राजनीतिक संस्कारको डेभलप गर्दैछौँ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। त्यसले गर्दाखेरि मैले हिजो पनि धेरै कुराहरू सुने होइन, यही कुरा जुन अहिले प्रष्ट देखिरहेको छ। किनभने मैले मार्केटमा के सुने भने चाहिँ उहाँहरू होइन तपाईँको यो डिबेट प्रोग्रामहरूमा सम्भवतः इन्भल्भ हुन खोजिराख्नु भएको छैन, किनभने भागिराख्नु भएको छ कि। हिजो पनि एउटा प्रोग्रामको लागि चाहिँ कुरा भएको थियो, पछि चाहिँ फेरि अर्को सिफ्ट भयो होइन। त्यस्तै कुराहरू चाहिँ मैले त्यही भएर भनिरहेको छु, राजनीतिक संस्कार भनेको के हो त होइन। हामीले चाहिँ राजनीतिक संस्कार हामीले चाहिँ डेभलप गर्न नसक्ने अनि अरूलाई मात्रै आक्षेप लाउने, मैले माइक समाउँदासम्म चाहिँ मलाई ढिलो नहुने, अरूले माइक समाउने बित्तिकै चाहिँ मलाई ढिलो हुने होइन। त्यो कुराले गर्दाखेरि मेरो अरू केही पनि छैन। अरू भन्ने कुरा त मलाई केही पनि छैन। मैले लेखेका कुरा, गरेका कुरा, मैले भोगेका कुरा र कसैबाट सुनेका कुराहरू आइडिया जेनेरेट गरेर मैले जेनेरेट गरेँ। म कुनै यो प्रत्येक टपिकको म विज्ञ होइन, कुनै कुनै टपिकको विज्ञ होला, मैले चाहिँ फुल्ली साइन गरेर दिएको छु। यो कुरामा चाहिँ म कमिटेड छु होइन। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। अब मैले यसमा भोट माग्न मिल्छ मिल्दैन अथवा त्यो कुराहरू तपाईँले जनतासँग पुर्याइदिनु होला। धन्यवाद।